हामी चाहिँ अहिले ठ्याक्कै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 यो राजदेवी भन्ने ठाउँमा छौँ। यो यता चाहिँ यो तपाईँको एक्लै खेत के के भन्नेहरू पर्छ, टाढा टाढो चाहिँ अलिअलि यहाँबाट पर उता गएपछि एक्लै खेतहरू आउँछ। अनि हामी चाहिँ अहिले राजदेवी भन्ने ठाउँमा हो। यो यहाँबाट पारिपट्टि ठ्याक्कै तपाईँको यो चाहिँ चल्ला फ्याक्ट्री हो। चल्ला फ्याक्ट्रीभन्दा उतापट्टि माथितिर ठाउँलाई चाहिँ तपाईँको आरामपुर के के भन्छ होइन। यो धरान चतरा, यो चल्ला फ्याक्ट्रीबाट उता माथि गइसकेपछि तपाईँको यहाँ धरान चतरा हाइवे भेट्छ। अनि हामी जग्गामा आउँदाखेरि चाहिँ यतापट्टि आउँदा नै हुन्छ। यो धरान चतरा हाइवे, यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18, हेटौँडा के अरे हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18, यो ठ्याक्कै पारिपट्टि यो 18 धरान चतरा हाइवेबाट ठ्याक्कै पारिपट्टि यता राजदेवीपट्टि हामी जग्गामा आउँदाखेरि यहाँबाट आउँदा नै हुन्छ। यहाँ चाहिँ जग्गा चाहिँ तपाईँको 27 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ। अब 27 कट्ठा जग्गा चाहिँ कुन चाहिँ भनेर तपाईँलाई देखाउँदाखेरि चाहिँ हाम्रो 27 कट्ठा जग्गा चाहिँ टक्क लाएर यो है ऊ त्यो माथि ठ्याक्कै टुप्पोबाट सरर लाएर ठ्याक्कै यो जति पनि यो धानखेत छ यो होइन, ठ्याक्कै त्यो तल डिलसम्म केराको रुखसम्म ठ्याक्कै त्यो बाँसको रुख सिमाना बाँसको रुखदेखि यता त्यो मान्छेहरू बसिरहेको ठाउँसम्म ठक्क लाएर अनि बाटो चाहिँ यहाँबाट यसरी सर लाएर मोडै मोडा भएको यो बाटो टच भएको है, ठुलो बाटोले टच भएको यसरी त्यहाँबाट यसरी यो बाटो सर यो बाटो टच भएको, त्यहीँ छेउबाट नै बाटो टच भएको छ है, सर लाएर बाटो टच भएर यो अहिले यो ठ्याक्कै यहाँ ल तपाईँको जग्गा चाहिँ यहाँ 27 कट्ठा जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ। यो धान खेत हो, यो धान चाहिँ मजाले यहाँ धान फल्छ, एकदम राम्रो छ जग्गा, जग्गा पनि एकदम राम्रो छ। अब यहाँ धान खेती पनि गर्न सकियो, अब यहाँ तरकारी खेती पनि गर्न सकियो। योभन्दा उतापट्टि डिलमा चाहिँ फेरि उतापट्टिको यो ठ्याक्कै यो खेतको उतापट्टि डिलभन्दा उतापट्टि चाहिँ माछा प्लान्ट छ, त्यहाँ चाहिँ माछा प्लान्ट छ। अनि हामी आउँदाखेरि यहाँबाट आउँदा नि हुन्छ, यहाँबाट आएर सर त्यो ट्र्याक्टर हिँड्ने ठाउँबाट ठक्क लाएर सिधै गएर तपाईँको यो माटो खाने ठाउँमा त्यो मेन हाइवे छ त्यहाँ पनि फेरि त्यहाँबाट सिधै हेटौँडा बजार पुगिन्छ, चौघडा बजार, चुच्चे खोला चौघडा बजार हुँदै त्यो हेटौँडा बुद्ध चोक पुगिन्छ। अनि यहाँबाट गयो भने चाहिँ तपाईँको हेटौँडा 18 वडा कार्यालयपट्टि पुग्छ तपाईँको, के अरे यता यो धरान चतरा हाइवेपट्टि 18 नम्बर तपाईँको त्यहाँबाट सिधै गएर फेरि धरान चतरा हाइवे हुँदै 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 गएर तपाईँको हेटौँडा बजार ठ्याक्कै पुगिन्छ जग्गामा। अब यो हाम्रो जग्गा चाहिँ यही होला, यो 27 कट्ठा जग्गामा जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ है। जग्गा चाहिँ यही हो, यहाँबाट है सर लाएर यो खेत पुरा यो 27 कट्ठा छ यो फाँट। अनि अझ उतापट्टि डिलमा गएर पनि म तपाईँहरूलाई देखाउँछु, यहाँ डिलमा चढेर है। अब घरहरूको कुरा गर्दाखेरि चाहिँ अब यो खेतमा चाहिँ अब त्यति घरहरू छैन। अब यो खेतमा यो हाम्रो यो खेतमा त छँदै छैन। अब तपाईँलाई खेत देखाउँदाखेरि चाहिँ अब घरहरू देखाउँदाखेरि चाहिँ ल यहाँ चाहिँ माछा प्लान्ट छ है, माछा पोखरी, यहाँ माछा पोखरी छ, बकुलाले माछा सब खाइरहेको छ। यो माछा पोखरी भन्दा यतापट्टिको यो खाली फाँट, यो खाली फाँटै सरर लाएर यो 27 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ। घरहरू चाहिँ अलिक पातलो पातलो छ, उता उता चाहिँ छ टन्नै घरहरू, ठुल्ठुलो बिल्डिङहरू पनि बनाएको छ है। अब घरहरू चाहिँ अलि अलि यहाँ ठ्याक्कै नजिक चाहिँ छैन, त्यहाँ पर पर छ ऊ घरहरू। अनि ठ्याक्कै त्यहाँ झोलङ्गे पुल छ, झोलङ्गे पुलबाट ठ्याक्कै पारि त्यो सिधै उता धरान चतरा हाइवे निक्लिनु पनि मिल्छ। अनि घरहरू चाहिँ त्यहाँ पनि छ यस्तो घरहरू है, पुरै घरहरू बाटो। जग्गा चाहिँ यही हो हजुर, यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 पर्छ यो चाहिँ। ठ्याक्कै जग्गा यही सुरबाट सुरु हुन्छ ल, त्यो सुरुमै त्यो बाटो छ, सरर लाएर सुरु हुन्छ यहाँ 27 कट्ठा जग्गा यहाँनिर है। म यताबाट निस्किन्छु अब यहाँनिर। ल बाटो पनि देखाइदिन्छु तपाईँहरूलाई म, बाटो हामी आउने बाटो पनि छ, यहाँ मोटर गाडी आउँछ तर बाटो चाहिँ ग्राभल बाटो हो। अब यो पछि गएर अब यो झोलङ्गे पुल भएको ठाउँमा तपाईँको यो पुल बन्यो भने तपाईँ पुल पनि बन्छ त्यहाँ। अब पुल बन्नु अलिक टाइम लाग्ला तपाईँको, यो पछि स्ल्याब भयो भने पिच भयो भने राम्रो, धेरै राम्रो हुन्छ। बाटो चाहिँ यही हो, त्यहाँ राजदेवी हाइवेबाट सरर भित्र छिरेर सरर आउने हामी यहाँ यही बाटो। ल हाम्रो जग्गा चाहिँ यही हो त, यही हो जग्गा चाहिँ 27 कट्ठा है बिक्रीमा।